दर्शकवृन्द, इन्डियाको प्रयागराज भन्ने ठाउँमा कुम्भ मेला भयङ्कर रूपमा लागिरहेको कुरा सबैलाई थाहा छ। तर त्यो कुम्भ मेलाले गर्दा यता नेपालमा पनि ठुलो घटना घटेको छ। यहाँ के भइदियो भने यहाँ दिदीको आफ्नो दिदी यहाँ कहाँ जानुभयो? उहाँ दिदी उहाँ कहाँ जानुभयो? उहाँ यता आउनु त दिदी, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु। उहाँ दिदी कुम्भ मेला जानुभएको नुहाउनको लागि। अनि के भइदियो भने कहानीमा एउटा ट्विस्ट के छ, यहाँ उभिनु, यहाँ उभिनु, यहाँ उभिनु, यहाँ उभिनु ल। हो, यता यता हेर्नु, यता हेर्नु। उहाँ दिदी के नाम हो तपाईँको?
हाम्रो लाइलुन राजवंशी।
लाइलुन राजवंशी। उहाँ कुम्भ मेला जानुभएको नुहाउनलाई, तपाईँ हराउनु भयो। अब हराइसकेपछि मान्छे खोज्न जानु त पर्यो। अब मान्छे उहाँलाई खोज्नको लागि उहाँको श्रीमान जानुभयो। उहाँ जेठी सासू दिदीबहिनी है उहाँहरू, उहाँ बहिनी। अब ज्वाइँ आफ्नो सासूलाई खोज्नको लागि इन्डिया जानुभयो कुम्भ मेला। कुम्भ मेला जाँदाखेरि अब हराउने मान्छे यहाँ घर आइपुग्यो। अब ज्वाइँ हरायो। अब ज्वाइँ हराइसकेपछि अहिलेसम्म न सम्पर्क छ न केही छैन, फोन कन्ट्याक्ट न केही छैन। अब 10-12 दिन भइसक्यो, बा कहाँ कस्तो अवस्थामा छ के छ। अहिले परिवारदेखि लिएर यहाँको गाउँले मान्छे सबैजना छक्क परेका छन् भने श्रीमतीको आँसु रोकिएको छैन। यहाँनिर अब उहाँको एकजना मात्रै कमाउने मान्छे, खुवाउने मान्छे, अब श्रीमान नआइसकेपछि उहाँको एकदम बिचल्ली भयो। अब यहाँनिर हेर्नुहोस् है, अब कुम्भ मेला इन्डियामा लागिरहेको छ, तपाईँहरू जानुहुन्छ, त्यो आफ्नो आस्था हो, जानु होला। तर जाँदै गर्दाखेरि सावधानका कुराहरू तपाईँहरूले अपनाउनु होला। यदि त्यहाँ गइसकेपछि कतै यस्तै घटनामा त पर्नु भएको छैन, हुनसक्छ यस्तो घटनाहरू घट्न सक्छ, तसर्थ तपाईँहरूले सावधान अपनाउनु होला।
लगभग उनीहरूको 4-5 करोड भित्राउने हो, 2-4 करोड त कुम्भ मेलामा पक्कै पनि पक्कै भित्री होला। तपाईँको निम्न स्तरको 5,000को दरमा अथवा 20,000, अब धनीपतिले त 40-50 हजार त साटेर लान्छ भनेपछि कुम्भ मेलामा त राम्रै दर्शन चाहिँ भएकै हो।
दर्शन त राम्रो भयो सर, राम्रो भयो। नुहाए ओरे सबै खोरी खोज्दाखेरि सबैजनाले चारजना अघिल्लो दिन छुट्दाखेरि त्यही दुईजनाले खोज्दाखेरि बाउजू कता हरायो, हामी कता हरायो, फुपू कता हराए।
होइन, मैले अलिक नबुझेको नि, अलिक नबुझेको त्यो गङ्गा नदीमा डुबुल्की मार्नुको लागि कुम्भ मेला जान्छन् होइन, विशेष चाहिँ होइन।
हजुर।
तर त्योभन्दा राम्रो साङ्लो पानी हाम्रो नेपालमा छ, साङ्लो देवी देवता हाम्रो नेपालमा छ, त्यसलाई त वास्तै गर्दैन।
सही हो, तर त्यही कुरा नभएर त किनकि
अनि त्यो धमिलो पानी त्यो दुनियाँ डुबेको होइन, त्यसमा डुबुल्की मार्दा चाहिँ यहाँ फेरि यही यतै नेपालदेखि बोकेर जानुपर्ने होला पानी होइन।
हजुर यो कुरा त हो, नेपालबाटै बोकेर गएको।
के भन्छ यसो भन्छ नि त सर, के भन्छ नजिकको अरे के भन्छ भूत टाढाको देउता, त्यही भएर।
त्यही भएर एउटा आस्था त हो, सबैलाई थाहा छ होइन।
त्यही भएर। हो, त्यही भएर।
आस्था बिना र विश्वास बिनाको संसार छैन र विश्वास बिनाको माया पनि छैन। त्यस कारणले उहाँको विश्वास थियो, माया छ, रुइरहनु भएको छ, हो कि भन्नु त? त्यही हो आस्था भनेको, हो नि होइन।
हो, त्यही हो।
तर मैले भनेको त्यत्रो कुम्भ मेलामा बुढाबुढी अथवा उमेर गएका, उहाँको त उमेर गएको त होइन छ,
उमेर गएको होइन, त्यही के भन्छ जेठो सासूलाई खोज्नु जाँदा।
जाँदाखेरि हराउनु भएको छ उहाँनिर। उहाँको नाम चाहिँ
हुदम राजवंशी।
हुदम राजवंशी रहेछ। यहाँ चाहिँ मोरङ जिल्लाको कहाँ?
बेलबारी आँट।
मोरङ जिल्लाको बेलबारी 8देखि चाहिँ कुम्भ मेलामा उहाँलाई खोज्दै जाने क्रममा चाहिँ त्यो कुम्भ मेलाको करोडौँको भिडमा उहाँ गायब भएछ। यो अचम्म लाग्दो हो। उहाँ जस्तो फर्केर आउनुभयो। 40 वर्ष ती हुद राजवंशी चाहिँ घुर्नु सकेन, त्यस कारणले उहाँको श्रीमती रोएको रहेछ। यो भिडियो त्यो कुम्भ मेलाको सबै नेपालीलाई अथवा त्यहाँका जति नै नेपाली जान्नुहुन्छ सबैलाई एउटा एउटा सेयर गरेर यी भाइसम्म पुऱ्याउनुलाई यहाँ हामीले फोटो राखिदिएको छौँ। अनि तपाईँहरूले देख्नुभयो भने हामीले फोन गर्नुहोला। यहाँ उहाँको श्रीमती रोएर बेहोस भइसकेको छ। अब भन्नुहोस्, तपाईँको श्रीमानलाई यो भिडियो हेर्दैछ भने मोबाइल बोकेको थियो कि थिएन ठुलो?
छैन, सानो छ, सानो मोबाइल छ,
छैन, त्यो सानो मोबाइल बोकेछ, सानो मोबाइल छ।
ए ठुलो मोबाइलबाट देख्थ्यो कि?
सानो मोबाइल छ।
सानो मोबाइल छ।
उताको सिम भए पनि सक्थ्यो आउन, छैन, केही छैन।
ले कुरा
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नु त?
ले कह
कसरी हुन्छ त्यसरी नै ल्याइदिनु मलाई, तपाईँहरू सहयोग गरेर।
कुम्भ मेला तपाईँ जानु भएन?
म गएको छुइनँ।
कहीँ गएको छुइनँ, म कहीँ गएको छुइनँ।
अनि नजानु न भन्नु नि, कुम्भ मेला ठुलो लाग्छ, करोडौँको भिड हुन्छ भन्नु नि।
त्यति चाहिँ मुखमा आएन मेरो बोल्नु,
अरू पनि त खोज्नु जाने थियो होला, अलिक जाने जाने।
मुखमा आएन त्यस्तो भन्नु मलाई।
अनि जान्छु भन्यो?
यसो त
बोलेको नि तुई,
आफ्नै दिदी हो?
आफ्नै हो दिदी।
बोलेको नि किन के पठालो, किन के नि पठालो, किन के
क्षमाको छोरी,
ए छ्यामाको छोरी, म जान्छु जान्छु भन्यो,
गेलकु, किन के नि गेलकु था।
जान्छु जान्छु भनेको थिएन।
तपाईँले पठाउनु भयो?
सानो त्यो के भन्छ त्यो छोराको नाउँ, दिदीको छोराले सानो बाउ जानु नि जानु भन्यो, अनि ल ल जान्छु भन्यो।
त्यो क्षमाको छोरा, क्षमाको छोराले चाहिँ भन्यो।
अनि भोलिपल्ट फेरि के भयो, अनि
कुम्भ मेला चाहिँ पुगेछ?
पुग्यो पुग्यो।
मेला पुगेछ।
कुम्भ मेला पुगेर सर, कुम्भ मेला पुगेर दुईजना ज्वाइँ छोरा सबै नुहाइ
तिनै झोना फेरि भेटायो, तिनै झोना फेरि भेट भयो।
भन्यो सानो बाउ जानु म दिन्छु पैसा भनेर
आउने बेलामा हराएको
ए नुहाउने खेर चाहिँ हरायो, डुबुल्की मार्ने खेर?
आउने बेलामा।
होइन, आउने बेलामा।
ए आउने खेर।
जस्तो कि त्यहाँबाट नुहाइवरी निक्लिसकेपछि आधी बाटोमा चाहिँ
ए अँ त्यो त नि अचम्म पो भयो त हौ।
अचम्म भयो।
ज्वाइँ र छोरा हिँड्ने नसक्ने भइकिन
बेलामा होइन, आधी बाटोमा योमा चढेको छ बाइकमा।
त्यही त नि, त्यो कुम्भ मेला भरिसकेपछि होइन?
अनि हाम्रो भाइ त अगाडि नै गइसक्यो।
बाइकमा चढेको थियो।
यिनीहरू भन म अगाडि म जाँदिनँ, म जुनै ठाउँमा बस्छु उनै ठाउँमा म छोराले लिएर म बस्छु, म जाँदिनँ भन। यिनीहरू दुईजनै म बस्छु, म जाँदिनँ।
अँ
म छोराले म छोडेकिन म जाँदिनँ। एक त म पहिले नै मैले दुःख पाएको छु, उतातिर दुःख पाएको छु, फेरि म छोराले किन एक्लै म छोड्ने, म छोड्दिनँ।
अँ
अनि उसलाई एक्लै, मेरो भाइले एक्लै चढेर अघि नै लगिसक्यो आधी बाटोमा बाइकमा।
बाइकमा।
उनीहरू पछाडि थियो।
त्यो को थियो त तिनीहरू?
अब उनीहरू को थियो त्यो लाउने मान्छे अरे 100 अरे भारुवाले मलाई देऊ अनि मैले पुऱ्याइदिन्छु अरे, उतातिर के भन्छ ए रेलको योमा पुऱ्याइदिन्छु, स्टेसनमा म पुऱ्याइदिन्छु भन।
अँ
रेलको स्टेसन,
नेपाल आउने रेलको स्टेसनमा पुऱ्याइदिन्छु भन्यो।
स्टेसन, नेपालको स्टेसनमा म रेलको म पुऱ्याइदिन्छु, या कटिहारबाट कि कहाँबाट म पुऱ्याइदिन्छु एकैचोटि। यहाँ के भन्छ यो किन कछ के जोगबन्दीमा पुऱ्याइदिन्छु, त्यसो भन कि त्यहीँको भन।
जोगबन्दी भनेन, त्यहीँको बस स्ट्यान्ड पुर्याइदिन्छु, त्यो रेलको बस स्ट्यान्ड पुर्याइदिन्छु म, त्यही भनेर चढेको।
अनि त्यो बाइकमा चाहिँ किन चढेको त रहेछ त?
होइन, दुईजना ज्वाइँको र मेरो छोराको,
अलि यता हुनु त। अँ
आगो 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 आगो
अब अम्लाई जाने बे रेल टट्किन के चढिले
ज्वाइँको र
अँ अँ भन्नु त।
चढिले के टेबुल
ज्वाइँ र छोरा दिनभरि बिहान बेलुका यहाँबाट हिँड्दाखेरि गाडीमा गयो, यहाँबाट गइकन दिनभरि हिँड्यो, दिनभरि हिँड्दाखेरि बेलुका हिँड्दाखेरि थकाइ लाग्यो, एक त भोक पनि लागेछ, थकाइ पनि लाग्यो, निन्द्रा पनि लाग्यो होला।
अँ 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 अँ
अनि दुईजनाले हरेस खायो, हरेस खाँदाखेरि ज्वाइँ पनि भन्यो छोरा पनि भन्यो, मम्मी बाइकमा चढ्दा हुन्छ कि हुँदैन भन्यो।
अँ अँ
अनि मैले भने बाइकमा नचढौँ, कहाँ लान्छन् के गर्छन्, होइन यस्तो पठाउमा त हाम्रो पनि पुऱ्याइदिन्छ नि त त्यहाँ भाडा दिएपछि।
अँ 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 होइन बाइकमा होइन, तपाईँले एकै ठाउँमा आउनु पर्थ्यो टेम्पूमा।
अब मलाई के थाहा कहिले जिन्दगीमा गएको। एकै ठाउँमा टेम्पू थिएन सर त्यति बेला, त्यहाँ टेम्पू र रिक्सा भनेपछि हजुर म पनि पठाउमै आएको हो।
तपाईँ नि पठाउमा आएको हो? पठाउमा आएर मेरो विचारमा रेलमा पो, अर्को रेलमा पो चढेर गयो होला।
अनि होइन होइन, जस्तो कि मैले पठाउमा आएँ, कोसँग
पैसा थियो कि थिएन पैसा उसित? ती हराउने
हराउनेसँग थियो
जोइसँग थियो? कति थियो?
यहाँबाट मेरो छोराले 5000 एसी दिनुभएको थियो,
ए
भारू उसलाई दिनुभएको थियो, पैसा थियो त्योसँग।
पैसा थियो? पैसा थियो भने त लुट्छ भयो त्यता त।
अनि त्यहाँबाट चाहिँ बाटोमा उसलाई चढो, जसकि हाम्रो त्यो टिटी हुन्छ नि, हो टिटीले गर्दाखेरि हामीले तिनजना हेर्दाखेरि त्यो टिटीले के भन्यो, तिनजनाले किन चढाउनु भएको भनेर त्यो बाइकवालाले गाली गर्नुभयो, लट्ठी देखाउनु भयो।
अँ
बाइकवालाले के भन्यो, दिदी तपाईँहरू अब नजिकै छ, धेरै टाढा पनि छैन, नजिकै छ, आइहाल्नुभयो, यहाँबाट ओर्लिनु, हामीले गाली गर्दैछ भन्यो।
स्टेसनमा भेट्नु भएन?
स्टेसनमा भेटिनँ, जसकि त्यहाँबाट अलिक अगाडि गएपछि हामीले 5 रुपियाँ भाडा लियो। अब राति थियो भनेपछि 7-8 बजे राति थियो, त्यति बेला हामीले अब थाहा पनि छैन कहाँ पुग्नुपर्ने के गर्नुपर्ने। अनि त्यो सानो गाडी अलिक अगाडि गएर त्यो गाडी भेट्यो, 4-5 जना मान्छे चढिरहेको थियो, त्यसमा चढेर गएँ। पक्कै नै हाम्रो शङ्का भयो कि सानो बाउ दुईजना मात्रै थियो, उसलाई त स्टेसनमा पुऱ्याइ नै दियो होला रेल स्टेसनमा। अनि हामीले दुईजनाले अब तल झारिदिएपछि त हामी पनि त अब केही बाटो त देख्नु पर्यो।
एक्लै गएको ऊ चाहिँ बाइकमा?
बाइकमा ज्वाइँ अगाडि अघि पछि अघि पछि आउँदै थिएँ, ज्वाइँ अघि अघि जाँदैछ, हामी दुईजना आमा छोरा त्यसको ज्वाइँको पछि पछि हामी बाइकमा पनि आउँदैछु, हेर्दै हेर्दै आउँदैछु, देख्दै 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 हुन्थे।
देख्दै हुनुहुन्थ्यो बाटोमा। अनि
जसकि हामी त्यहाँबाट ओर्लिन बित्तिकै ज्वाइँ हाम्रो मन पनि भयो, ज्वाइँ अघि गइहाल्यो। अब हामी त्यहाँ ओर्लेर पैसा दिनु पऱ्यो नि त, 10-15 मिनट त लेटै लाग्छ होला। पैसा निकालेर भाडासाडा दिइसकेपछि तपाईँहरू यहाँबाट उसलाई फेरि बाटो देखाइदियो, यहीँबाट सिधा यता जानु, धेरै टाढा पनि छैन, जानु भन, हामीले पुलिसले जान दिँदैन भने त्यसलाई।
ए हात्ती छिरो पुच्छर अड्क्यो भने चाहिँ त्यस्तो पो भयो त कुरा त।
अनि हो हात्ती छ र पुच्छर अड्क्यो। त्यहाँबाट ज्वाइँ अगाडि गयो भनेर हाम्रो मनमा शङ्का भयो कि पक्कै नै ज्वाइँ दुईजना मात्रै थियो, तिनीहरू चाहिँ रेल स्टेसनमा पुग्यो भनेपछि हामी पनि रेल स्टेसनमा पुग्दाखेरि त्यहाँ खोज्छु छैन। फेरि हाम्रो मन भयो कि यो पारी भएर उता गयो होला। अनि फेरि हतार हतार हामी आमा छोरा पारी जाँदाखेरि त्यहाँ पनि रहेन रहेछ, खोज्यौँ त्यहाँ पनि रहेन रहेछ।
ल
अनि अब हामीले बस्न पनि त्यहाँ दिँदो रहेन रहेछ। अनि मैले जबरजस्ती भने हजुर
होइन, म एउटा कुरा गर्छु होइन, इन्डियाको कुम्भ मेलामा चाहिँ एक महिनाको लागि लाग्दैछ, अझै नेपालीहरू जाने क्रम छ। कति नेपालीहरू हराइसके यहाँ, मलाई फोन धेरैले धेरैले गरेछ, कोही भेटिएको छ, कोही हराएको छ, अहिले पनि कोही मान्छे मृत्यु नै भइसकेको छ, कसै कसैको धेरैको चाहिँ ज्यान पनि गर्छ, किनभने त्यो त 1 करोडको होइन, 2-4 करोड भित्री नै हो नि त त्यो त होइन।
हजुर।
त्यस कारणले कतिजना त मान्छे मरिसकेको छ, नेपालदेखि जाने क्रम बाँकी नै छ, मान्छे मर्ने क्रम पनि बाँकी नै छ होइन। त्यस्तो खतरनाक बढेर जानु पनि हुन्न जस्तो लाग्छ मलाई।
तर अब त्यस्तो जानेको भए त जाने पनि थिएन, जाने पनि थिएन।
तर पोहोर परार अझै एकपल्ट भएको थियो नि कुम्भ मेला, हाम्रै गाउँको पुगेर चाहिँ आएको, उनीहरू केही पनि भएन उनीहरूलाई। फेरि यसपालि नि यस्तो दशा भएको,
अनि त्यो मोटरसाइकलहरू लाइनै बसेको थियो यहाँदेखि परसम्म। अनि त्यो ज्वाइँ र छोरा चाहिँ हेर्दाखेरि यो त पठाउ हो, यो पठाउमा जाँदा त छोरा र मसँगै थिए नि त, छोरा
छोरा चाहिँ झरेछ। ए
आमा छोरा आयो यिनीहरू,
र मसँगै थिए।
मलाई अलिकति अचम्म
अनि ज्वाइँ अगाडि अगाडि बाइकमा गाडीमा, हामी पछाडि।
लाग्दो कुरो चाहिँ म अब इन्डियाको कुम्भ मेला भनेको सबैलाई थाहा छ कि कुम्भ मेलामा धेरै भिडियोहरू पनि भाइरल भएछ, कुम्भ मेला थाहा छ, तर यहाँदेखि खोज्नु जाँदाखेरि चाहिँ कसरी चाहिँ भेट भयो त? फेरि भेट चाहिँ कसरी भयो?
त्यहाँबाट जस्तो कि त्यो के भन्छ खोयापाया केन्द्र भन्थ्यो, 21 नम्बर सेन्टरमा मैले बसेको थिएँ। खोयापाया केन्द्रमा मैले त्यो त्रिशुलधारी छन्, अनि खोयापाया केन्द्रमा मैले त्यहीँ बास बसेँ। त्यहाँ बास बस्दाखेरि त्यो सबै कुरो डिटेल मैले मसँग नागरिकता थियो, त्यो सबै कुरो डिटेल दिँदाखेरि हामी नेपालको हो, यहाँको सबै कुरो भन्दाखेरि अनि त्यहाँबाट चाहिँ यस्तै फोटोसोटो के के जाति के बनाएर अनि यता नेपालतिर पठाउनु भयो, फेसबुकमा हालेर पठाउनु भयो।
त्यो फेसबुकमा हालिदिएको थियो।
अनि पठाउँदाखेरि यताको यहाँको मान्छेहरू देख्दाखेरि हो हाम्रो मान्छे भनेर अनि यहाँबाट फेरि कन्ट्याक्ट गरौँ। कन्ट्याक्ट गर्दाखेरि जुन दिन हाम्रो छोरा यहाँबाट, हाम्रो छोरा र ज्वाइँ यहाँबाट गइसकेपछि उनीहरू ट्रेन पक्रिसकेपछि त्यस पछाडि मलाई चाहिँ कल आयो घरबाट कि तपाईँको छोरा र ज्वाइँ जानुभएको छ, रेल पक्रिसक्नु भएको छ, तपाईँ ती बस्नु, तपाईँ ती बस्नु, भोलिको दिन तपाईँको छोरा र ज्वाइँ पुगिहाल्छन् ती भनेर हामीसँग कुरा गर्यो। अब मलाई त आउने बाटो भएन, मैले त्यो दिन बसेँ, त्यो रात पनि बसेँ, त्यो दिन बसेँ। लगभग योभन्दा अझै अलिक 1-2 बजेतिर, 2 बजे कि 2:30 बजेको थियो, त्यति बेला मलाई छोरा र ज्वाइँ भेट्नुभयो।
ए भेट्यो।
भेटो भेटो
भेट्नु चाहिँ अब त्यत्रो घुइँचो अथवा त्यस्तो अप्ठ्यारोमा भेट्यो, जब चाहिँ त्यो टाउको छिरो भनौँ न, टाउको छिरो, अनि त्यहाँदेखि आउनेखेरि अब सबै सकेर चाहिँ अब आउनेखेरि चाहिँ हात्तीको पुच्छर
हजुर, टाउको चिरो हजुर।
अर्क्यो,
अनि त्यहाँबाट सबै
अड्क्यो भने चाहिँ पो यहाँ एउटा
अर्क्यो,
बिदाबारी लिम सर, बिदाबारी लिवरी अनि त्यहाँबाट चाहिँ निक्ल्यौँ, जाउँ ज्वाइँ पनि भन्यो जाउँ, छोरा पनि भन्यो जाउँ। अब भेटिसकेपछि त अब सबै आउने नै कुरा हुन्छ नि त।
हो
अनि आउने कुरा भयो, आउने कुरा आउँदा आउँदै चाहिँ छोराको पनि खुट्टा दुख्न थाल्यो, ज्वाइँको पनि खुट्टा दुख्न थाल्यो। अनि छोराले भन्यो मम्मी यही पठाउमा चढौँ न त, पुग्नै सक्दिनँ, 10 किलो 20 किलोमिटर कति छ कति छ, कहिले पुग्नु भनेर। अब म पनि त्यति बुद्धि आएन, नजाउँ भनेपछि मलाई के थाहा इन्डियाको कुरा यसो हुन्छ उसो हुन्छ भनेर त मलाई के थाहा। अनि मैले के भने तिनीहरूसँग, अहाँ म त एक्लै जाँदिनँ बाइकमा भने मैले।
बा त्यही त बाइकमा बा पैसा भएर पैसा दिन्छ दे, न त तँलाई मार्छु भनेर दुईजनैको लापा परापरमा मारी पो दिन्छ कि, त्यस्तो नै हुनसक्छ नि।
अनि अब तिनजना अनि तिनजना भएर चढे। अब भगवानै जानुन् त्यो होइन।
हो नि, त्यस्तो डेन्जर हुन्छ नि त्यहाँ त।
अनि त्यहाँबाट चाहिँ अब रातभरि त्यहाँ रेलवे स्टेसनमा बसेँ।
तिनीहरूको के को माया हुन्छ भन्नु त?
त्यहाँ बसिकन अब टिटीले भन्छ जा रेलमा, तिमीहरूको रेल आउँदैछ जा।
मोर भाइर किटु अरू भाइ
होइन म जान्न, टिटीसँग पनि मैले बोलेँ म जान्न, किनकि मेरो ज्वाइँ आउँदैछ, म ज्वाइँले छोडेर कसरी जानु।
कुनो मानके म सहयोग करे ड, कुनो मानके म सहयोग करे ड, कुनो मानके म
अनि दिन रातभरि बसेर त्यसको भोलिपल्ट बिहान अब त्यहाँ टिटीले पनि नबस्नु दिने, मान्छे पेक हुँदैछन् यहाँ बस्नै नदिने।
आनिए ड, कुनो मानके गरिब गुर्बा मान्छे হয়, यहाँ कामाई खाबार मान्छे चले गिसी।
अनि त्यहाँबाट 7 बजेको ट्रेनमा चढेर अनि हामी चाहिँ पूर्व कता कता लगो, कहाँ कहाँ लगो,
बोलिबो तुई बोले कालाई खबर मान्छे र
ल
अनि त्यहाँबाट फर्केर आएको छु।
हा
ठिकै छ, तपाईँको श्रीमान पक्कै पनि होइन फर्केर आउँछ, नरुनु होइन, हामी भिडियो लगाइदिन्छौँ।
नि पेको होबे ने हिटक बोलबा पाबे ने ते बा
त्यो त आशा छ मलाई, त्यो आउँछ भनेर।
अब यहाँनिर अब लाखौँ मान्छेले सेयर गरिदिनुहुन्छ, तपाईँको एक एक सेयर गऱ्यो भने सबै कुम्भ मेलामा पुग्छ।
ते अमला हुटो कथा बोली बेटा हिटो दुखेर कथा र बोली बेटा हिटो कथा बोलबा परेन ते आलियानी छे किनन के आसिबे किन के नि आसिबे एमलार
नेपालीहरू सबै कुम्भ मेलामा गइरहेछ इन्डियाको होइन, पक्कै पनि सेयर गरेर
जाने बेलामा एक पैसा पनि दिएर गएको छैन मलाई,
कुछ पाइनी छे
है।
एक पैसा पनि दिएको छैन मलाई जाने बेलामा। म छिटै आइहाल्छु भनेर,
पीडा डिकी একটা पीडा
ए छिटै हाल्छु भन्यो, कति पैसा लिएर गयो?
छिटै आइहाल्छु भनेर। यता नेपाली पैसा 2500 लगेको थियो।
2500।
हजुर, नेपाली पैसा।
मेचार डिकी रे।
ए ठिकै छ, ठिकै छ, आउँछ आउँछ तपाईँको श्रीमान, चिन्ता नगर्नु। दर्शकबिन यहाँनिर श्रीमती रोएको रहेछ श्रीमान भने यहाँनिर हराएको छ। कुम्भ मेला भनेको खतरनाक चाहिँ मान्छेहरू चाहिँ भिडमभिड हुन्छ। त्यहाँ चाहिँ बस दुर्घटनामा नै धेरै मरे, गाडीमा धेरै मरे, त्यहाँनिर भोक भोकै प्याक प्याकै भएर नै धेरै मरे। तर के का लागि जान्छन् भन्दाखेरि आस्थाको लागि जान्छन्, तर आफ्नो ज्यानै धराप हुने गरी आफू नै त्यो कुम्भ मेलामा हराउने गरी कहिले नफर्किने गरी पनि मान्छेहरू जान्छन्। नेपालीहरू धेरै फसेको छ। कृपया यो भिडियो सेयर गर्नुभयो भने उहाँ श्रीमती रोइरहेको छ, धर्म हुन्छ कि यो भिडियो कुम्भ मेलाको हरेक नेपाली र इन्डियन ले पनि यो भिडियो हेऱ्यो भने भनिदिनु होला।